टिकटकमा कुल बोयको नामले परिचित रहेका पारस बमले नेपाली सिने क्षेत्रमा डेब्यू गर्न लागेका छन्। कुल बोयले अब पहिलो फिल्म भने होस्टेल 3मा मुख्य भूमिकामा यति बेला अनुबन्धित भएको जानकारी दिएका छन्। कुल बोय नामबाट चर्चित रहे पनि उनी पारस बम हुन्। सामाजिक सञ्जालमा उनको छुट्टै फ्यान फलोस रहेको छ। उनको नाम असली पारस बम भए पनि कुल बोय नामले उनी परिचित रहेका छन्। टिकटक हुँदै इन्टरनेटमा भिडियो कन्टेनर क्रिएटरको रूपमा चर्चित रहेका उनी अन्तत यति बेला नेपाली सिने क्षेत्र अर्थात् पहिलो सिरियलबाट निकै राम्रो सफलता हात पारेको होस्टेल 3मा भने उनी अब मुख्य भूमिकामा अनुबन्धित भइसकेका छन्। उनलाई फिल्मको महत्त्वपूर्ण भूमिकामा प्रमुख पात्रको रूपमा एकको लागि लिएको यति बेला निर्देशक शासन कडेलले जानकारी दिएका छन्। यो सिनेमाले होस्टेलमा बसेर अध्ययन गरिरहेका टिनेजर र उनीहरूको भविष्यमा कस्तो खालको घटना घट्छ भन्ने कुरालाई आधारित रहेर बन्न लागेको सिनेमा फिल्मलाई डेब्यू गर्न लागेको कुरा यति बेला पारस गायक समेत हुन् भन्ने कुरा पनि आम दर्शकलाई थाहा छ, किनकि उनको एउटा गीत कान्छी कता हिँडेको बुवाको नाम होस् लगायतको बोलको गीत निकै चर्चित रहेका छन्। स्क्रिप्टले मागे अनुसार उनी यति बेला यो पात्रको रूपमा निकै चर्चित हुने आशा पनि गरेको छ। स्क्रिप्टले मागे अनुसारको पात्र कुल बोय सबै पक्षबाट उत्तम लागेकोले उनलाई अनुबन्धित गरेको निर्देशकले जानकारी दिएका छन्। उनले अघिल्लो भागमा जस्तै होस्टेल 3बाट पनि केही कलाकारको फिल्ममा उदय गराउन लागेको कुरा समेत जानकारी दिएका छन्। होस्टेलबाट अनमोल केसी, सलोन बस्नेत, प्रकृति श्रेष्ठ लगायतका कलाकारहरू डेब्यू गरेका थिए, जुनले निकै यति बेला सफलता हात पारिरहेको छ। अर्थात् सिने क्षेत्रका मेगास्टार नै बनेका छन् अनमोल केसी। होस्टेल रिटर्नबाट स्वस्तिमा खड्का, सुशील श्रेष्ठ, नाजिर हुसेन, सुशील सिटोला लगायतका कलाकारहरूले पनि सिने क्षेत्रमा डेब्यू गरेका हुन्, जुन पात्र यति बेला समाजमा निकै चर्चित रहेका छन्। उनीहरू सबै फिल्ममा यति बेला सफल कलाकारको रूपमा चिनिसकेका छन् भने आम दर्शकको मनमुटुमा बस्न सफल भएका छन्। त्यसैले पनि होस्टेल 3बाट भने अब माधव शर्माले स्क्रिप्ट लेखेका छन्। यो सिनेको लागि कुल बोय निकै फिट मानेकोले उनलाई अनुबन्धित गरेको बताएका छन्। यसअघि बनेका होस्टेल, होस्टेल रिटर्न लगायत सुनिल राहुलले बनाएका थिए भने होस्टेल 3बाट भने सामान्य इन्टरटेनमेन्टको आरोहमा फिल्मसँगको सहकार्य बनाउन लागेको कुरा बताएका छन्। यति बेला फिल्मको निर्मातामा भने शिशिर ग्यावाली, कार्यकारी निर्माता शङ्कर कोइराला, सहनिर्माता सुन्दा मरष्ठा र सुरेश कडेल लगायत अर्जुन सापकोटा समेत रहने बताइएको छ। यस वर्षको अन्तिमतिर फिल्मको प्रदर्शनको लक्ष्य राखेर तयारी अगाडि बढाइरहेको यति बेला जानकारी दिएका छन्।